नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाईँ हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईँले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। अनसनरत डाक्टर गोविन्द केसीद्वारा चिठी मार्फत सांसदहरूलाई सार्वजनिक पत्र लेखेर चिकित्सा शिक्षा विधेयकमा भएको त्रुटि सच्याउन आग्रह। सत्ता फेरिँदा मुद्दा पनि फेर्नेहरूको बहकाउ र भ्रममा नपर्न आग्रह। हट वा अहंकार देखाएको नभई सत्यको आग्रह गरेको उल्लेख। डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था दिन प्रतिदिन कमजोर बन्दै केसीको जीवन रक्षा गर्नुपर्ने भन्दै सडक र सदनमा आवाज उठिरहँदा प्रतिपक्षी र सत्तारूढ दलका लागि भने उनको माग राजनीतिक दाउपेच बन्यो। शहीदको सम्झनामा विविध कार्यक्रम गरी आजदेखि देशभर शहीद सप्ताह मनाइँदै सप्ताहको पहिलो दिन आज बिहान टेकु स्थित शुक्रराज शास्त्रीलाई मृत्युदण्ड दिएको स्थानमा निर्माण भएको पूर्ण कदको शालिगको कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलद्वारा अनावरण। देशको सर्वशक्तिमान सङ्घीय संसदमा समेत खानेपानीको समस्या, पानी अभावले संसद भवनको सरसफाइदेखि शौचालयसम्म प्रभावित, पर्याप्त पानी दिएको केयुकेएलको भनाई। सङ्घीय संसदको राष्ट्रिय सरकार तथा समन्वय समितिद्वारा मेलम्ची खानेपानी आयोजनाको बाँकी काम नेपाली निर्माण कम्पनीबाटै सम्पन्न गराउन सरकारलाई निर्देशन। आयोजनाको बाँकी काम चारवटा खण्डमा विभाजन गरेर छिट्टै सम्पन्न गर्ने मन्त्रालयको तयारी। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा आगामी रणनीतिका बारेमा छलफल। बैठकमा सरकारले जीपी कोइराला श्वास प्रश्वास केन्द्र र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खारेज गर्न खोजेको विषयले पनि प्रवेश पायो। बहिर्गमनमा परेका माओवादी पूर्व लडाकुद्वारा काठमाडौँमा विरोध प्रदर्शन। काठमाडौँको माइतीघर मण्डलामा भएको प्रदर्शनमा सहभागीहरूले आफूहरूमाथि लगाइएको अयोग्यताको बिल्ला हटाउन माग। साहित्यकार प्राध्यापक मोहनराज शर्माको 81 वर्षको उमेरमा निधन। शर्माका छोरा विदेशबाट आउन समय लाग्ने भएकाले शनिबार मात्र अन्त्येष्टि गरिने। प्रधानमन्त्री केपी ओलीले सबै अधिकार आफूमा केन्द्रित गर्न लागेको भन्ने कुरा सत्य नभएको दावी। नेपालमा कार्यकारी अधिकार मन्त्री परिषदमा हुने भएकोले प्रधानमन्त्रीले अधिकार केन्द्रित गर्ने कुरा सत्य नभएको जिकिर। कर्णाली प्रदेश सरकारद्वारा कानुन मन्त्रालयले प्रस्ताव गरेको प्रदेश अनुसन्धान ब्युरो सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा विषयमा सहमति प्रदान। प्रहरी भवन निर्माण तथा सुधार गृह निर्माण सम्बन्धमा प्रदेश प्रहरीसँग समन्वय गरी अघि बढाउने निर्णय। मोरङको विराटनगर 15मा रहेको श्रीराम बोर्डिङ स्कुलको गाडी पल्टदा 6 जना विद्यार्थी घाइते, 6 जना मध्ये 2 जनाको अवस्था गम्भीर। बाटो बनाउने क्रममा थुपारिएको माटोमा गाडीको चक्का चिप्लिएर दुर्घटना। नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घका नेताद्वारा तत्काल महाधिवेशन माग गर्दै पार्टी कार्यालय सानेपामा प्रदर्शन। बैतडीको पुरचौडी नगरपालिकाद्वारा सुत्केरी महिलाका लागि कोसेली कार्यक्रम सुरु। आमा तथा शिशुको पोषण र सरसफाइका लागि उपमेयरको कोसेली कार्यक्रम प्रारम्भ। विषादी प्रयोग भएका तरकारीको प्रयोगले मानव स्वास्थ्यमा जोखिम बढिरहेको बेला चितवनमा अर्ग्यानिक अभियान सुरु। घरमै स्वस्थकर सागसब्जी फलाउन धनीकला काफ्ले 78 वर्षको उमेरमा पनि अग्रसर। चलचित्र पत्रकार सङ्घ नेपालका सचिव समीर बलामीमाथि क्युज हलका कर्मचारीले गरेको दुर्व्यवहारप्रति चलचित्र पत्रकार सङ्घ नेपालको आपत्ति। हलका कर्मचारीद्वारा पत्रकारमाथि हातपात भएकोमा प्रेस स्वतन्त्रमाथिको ठाडो हस्तक्षेप भएको सङ्घको भनाई। अमेरिकाद्वारा भेनेजुएलाका विपक्षी नेता क्यान गुएडोलाई अन्तरिम राष्ट्रपतिको मान्यता प्रदान। ब्राजिल, कोलम्बिया, पेरुसहितका देशले पनि गुएडोलाई दिए समर्थन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पत्रले आफूलाई उत्साहित बनाएको उत्तर कोरियाका नेता किम जोङ उनको भनाई। राष्ट्रपति ट्रम्पको सकारात्मक सोचाइमा विश्वास भएको नेता उनको दावी। चेक गणतन्त्रकी पेट्रा किभिटोभा अस्ट्रेलियन ओपन टेनिसको फाइनलमा अमेरिकी ड्यानियल कोलिन्सलाई हराउँदै पेट्रा फाइनलमा प्रवेश। उपाधिका लागि नाओमी ओसाका वा कारोलिनासँग प्रतिस्पर्धा गर्ने। म्यान्चेस्टर सिटी कार्बाओ कप फुटबलको फाइनलमा प्रवेश। गैराती भएको सेमी फाइनलको दोस्रो लेगमा बोटोन अर्बेलेनलाई 1-0ले हराउँदै सिटी समग्रमा 10-0को जितसहित फाइनलमा प्रवेश। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।